नमस्कार साथीहरू, हाम्रो परिवारले 3 लाख नाघेको छ, तर अझै पनि पुग्नुपर्ने मान्छेहरूको बिचमा पुगेको छैन। धेरै काम गर्न बाँकी छ। साथ र माया दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद। क्रिटिकल फिडब्याक र रचनात्मक सुझाव दिनुहुने सबैमा आभार व्यक्त गर्दछु। तपाईँहरू बेगर मेरो यात्रा सम्भव थिएन। हाम्रो परिवार अझै फैलाउनको लागि, ठुलो बनाउनको लागि सहयोग गरिदिनु होला। सकेसम्म बढीभन्दा बढी मानिसहरूको बिचमा यस्ता सूचनामूलक र भ्रष्टाचार विरोधी भिडियोहरू पुर्याउनको लागि सहयोग गरिदिनु होला। प्रत्येक 1 लाख नयाँ सब्सक्राइबरहरू थपिने बित्तिकै तपाईँहरूका प्रश्न, जिज्ञासा अनि मेरा केही व्यक्तिगत कुराहरू र केही खुलासाहरू अनि आउट अफ ट्र्याक केही कुराहरू लिएर आउने गरेको छु। आजको भिडियो त्यसैबारे छ। यही क्रममा 1 लाख सब्सक्राइबर हुँदाखेरि मैले मेरो बाल्यकालदेखि अहिलेसम्म भएका जति पनि कुराहरू छन् त्यो सबै समेटेर एउटा भिडियो बनाएका थिएँ। त्यसमा टङ्क दाहाल वास्तवमा को हो भन्ने कुरा नढाँटिकन नलुकाइकन जस्ताको तसै राखिदिएको छु। मेरो दुःख सुनाउने भन्दा पनि तपाईँहरूलाई प्रेरणा मिलोस् भन्ने मेरो उद्देश्य थियो। त्यसमा 2 लाख सब्सक्राइबर हुँदाखेरि ल्याएको यो भिडियोमा केही भित्री खुलासाहरू गर्दै म माथि लागेका केही आरोपहरूको जवाफ दिएको थिएँ। विशेष गरी समाचार चोरेको आरोपको मैले जवाफ दिएको थिएँ त्यसमा। आज 3 लाख सब्सक्राइबर नागेको बेलामा त्यस्तै केही नयाँ खुलासाहरू गर्दैछु। नेपालमा सञ्चार जगत कसरी चल्दो रहेछ, राम्रा मानिसहरूमाथि कसरी दबाब आउने रहेछ, कस्ता कस्ता खालका दबाबहरू आउने रहेछन्, कतिसम्मको दुःख, डर र त्रास देखाइने रहेछ यो क्षेत्रमा, बिक्ने भएदेखि बिक नत्र सिद्ध्याइदिन्छु भन्ने सम्मको माहौलहरू कसरी तयार पारिँदो रहेछ र ह्यारासमेन्ट कसरी गरिँदो रहेछ, त्यो सबै कुराहरूको खुलासा गर्दैछु आज आफ्नै भोगाई समेटेर। सबैभन्दा पहिला अहिले मलाई आउने गरेका धम्की, डर, स्याबासी, प्रलोभन र पहुँचको कुरा गरौँ। ध्यान दिएर सुन्नुहोला, गजब हुँदो रहेछ यो क्षेत्रमा। बेग्लै चमक धमक भएको दुनियाँ रहेछ, आफैले पनि विश्वास गर्न सकिरहेको छैन मैले। फ्रेङ्कली नलुकाइकन भन्नुपर्दाखेरि ठुलो प्लान बेगरै सुरु गरेको थिएँ मैले यो च्यानल, केही पनि ठुलो प्लान थिएन। जब सब्सक्राइबरहरूको र फलोवरहरूको बेस बन्दै गयो, मानिसहरूले मैले गरेका कुराहरूमा विश्वास गर्दै गए, मन पराउँदै गए, जब तपाईँहरूको मन मैले जित्दै गएँ, वर्षौँदेखि यो दुनियाँमा राज गरेर बसेका केही मेन स्ट्रिम मिडियाहरू, सबै होइन केही, माथिबाट राजनीतिक र शक्ति केन्द्रहरूको धाप पाएका, तिनमा भएका भेटरेन सेलिब्रिटी पत्रकारहरू, करोडौँ अरबौँको इन्फ्रास्ट्रक्चर भएका र माथिसम्म धेरै दायाँ बायाँ सबतिर पहुँच भएका मिडिया हाउसहरू अनि तिनले ठुलो खर्च गरेर बनाएका समाचार र कन्टेन्टहरू। कुनै बेला उनीहरूले जे लेख्यो त्यही सत्य हुने, जे बोल्यो त्यही सत्य हुने जमाना थियो, अरू विकल्प पनि थिएन। अहिले जमाना फेरिएको छ। हामी जस्ता ग्रासरुट लेभलबाट आएका, पत्रकारिता नपढेका, कम्तीमा मैले पत्रकारिता पढेको छैन, पत्रकारितालाई आफ्नो पेसा नबनाएका, आफूलाई पत्रकार भन्न नरुचाउने, सायद क्लासिफिकेसन नै गर्ने हो भने पत्रकारको क्याटेगोरीभित्र पनि नपर्ने म जस्ता काँचा एमेच्योर मान्छेहरूले बनाएको घटना विवेचना एनालाइसिस गरेर बनाएका कन्टेन्टहरूले जब मार्केट लिन सुरु गरे, मानिसहरूले मिडिया हाउसका महँगा समाचारभन्दा हामीले जसो तसो कनिकुथी गरेर बनाएका कन्टेन्टहरू हेर्न सुरु गरे, विश्वास गर्न थाले। त्यसपछि बेग्लै हलचल सुरु भयो, माथिसम्मै हल्लिन थाल्यो। हलचल यसकारण भन्दैछु कि हिजो म एउटा सिङ्गो मान्छेले कुनै पनि विशेष तयारी र उद्देश्य बेगर सुरु गरेको यो च्यानलबाट निस्केका कन्टेन्टहरू आज राजनीतिज्ञ, त्यो पनि माथिल्लो तहका नेताहरूले हेर्छन् र प्रतिक्रिया दिन्छन्। मलाई आफैले म्यासेज पठाएर र फोनमै गफ गरेर पनि कति ठुलो स्तरका राष्ट्रिय स्तरका नेताहरूले कमेन्ट गरेका छन् र बुझेका छन् वस्तुस्थिति के हो यो बारेमा भनेर। आर्मी हेडक्वार्टरमा, प्रहरीको मुख्यालयभित्र, सरकारी अफिसभित्र मेरो भिडियोको बारे छलफल भएको खबर आउँछ मसम्म। तपाईँको फलानु भिडियोले त यहाँ हलचल नै ल्यायो नि भन्ने खालका समाचारहरू आउँछन्। आर्मी हेडक्वार्टरभित्रबाट एउटा गजबको समाचार आयो मसम्म। यो भिडियो आउनुभन्दा अगाडिसम्म पनि पूर्व सेनापति आफैले पत्रकार भनेको यस्तो हुनुपर्छ, टङ्क दाहाल जस्तो, यसको भिडियो हेरेर के भइरहेको छ भित्र भन्ने कुरा थाहा पाइन्छ, सबै छर्लङ्ग हुन्छ भन्दै हुन्थे अरे अरूलाई त्यहाँभित्र। तर यो भिडियो आउने बित्तिकै को त्यो टङ्के, कसले दिन्छ उसलाई यस्ता भित्री सूचना र गोप्य कागजहरू, छानबिन गर्नु यसको र यसले कसको लागि काम गर्दैछ, कोद्वारा परिचालित छ पत्ता लगाउनु भन्दै थिए अरे फेरि उनै त्यहीँ भित्रैकै मान्छेहरूसँग। कतिपय सांसदहरूले त आफैले या उनीहरूको सम्पर्क सूत्र प्रयोग गरेर, मेयर या उनीहरूको सम्पर्क सूत्रहरू मार्फत मसँग आफै व्यक्तिगत सम्पर्क गरेर मैले बनाएका केही भिडियोहरूको बारेमा आफैले या आफ्ना मान्छे मार्फत सोधखोज गर्न सुरु गरेका छन्, प्रतिक्रिया दिएका छन्। ती बारेमा केही न केही नयाँ कदम चाल्छौँ, तपाईँले राम्रो काम गर्नुभएको छ भनेका छन् धेरैले। कसैले स्याबासी दिएका छन्, कसैले वार्निङ दिएका छन्, कसैले सुझाव दिएका छन्, कसैले प्रलोभन दिएका छन्, कसैले डर देखाएका छन्, तर केही न केही हुँदैछ। समाजसेवी र कानुनविदहरूले मैले देखाएका र मसँग भएका प्रमाणहरू राखेर मुद्दा दर्ता गर्नको लागि सहयोग माग्नु भएको छ। कति मुद्दा तयार हुँदैछन्, कति तयार भइसके, कति मुद्दा दर्ता भइसके। कुनै पनि पार्टी, समूह, दल या स्वार्थ समूहमा नलागेका नेपालबाट भ्रष्टाचार खत्तम हुनुपर्छ भन्ने एउटै मत राख्ने लाइक माइन्डेड मान्छेहरू, साथीहरूको बिचमा केही साना साना समूहहरू बनेका छन्। अरू पनि विषयगत समूहहरू बन्दैछन्, कतै प्रमाण जुटाउने कामहरू हुँदैछन्, कतै तयार भइसक्यो। जे होस्, भ्रष्टाचारको विरुद्धमा जनताहरू सङ्गठित हुँदैछन् कुनै न कुनै उपायले। मलाई तिनमा संलग्न हुन पाउँदाखेरि गर्वको अनुभूति भएको छ। अर्कोतिर यो अमेरिकी एजेन्ट हो, यसलाई सिआइएले पठाएको हो, नत्र भित्रका गोप्य गोप्य डकुमेन्टहरू कसरी पाउँछ यसले, कसलाई दिन्छ भन्दै मलाई आरोप लगाउन व्यस्त छन् केही मानिसहरू। अनि अरू कोही कोही चाहिँ हुँदै नभएको मेरो परिवारको बारेमा, मेरो परिवारको अवस्थाको बारेमा भ्रम छर्नमा व्यस्त छन्, भ्रम फैलाउनमा व्यस्त छन्। अरू केही भने मलाई कुनै न कुनै राजनीतिक दलको गोटी भएको भनेर प्रमाणित गर्न व्यस्त छन्। जे होस्, मान्छेहरू अब बिस्तारै मेरो विरुद्धमा हल्ला फैलाउन सुरु गरेका छन्। ती त्यस्ता खालका सबै घटनाहरूको उदाहरण दिन सम्भव छैन, तर एउटा ठ्याक्कै उस्तै टेक्स्ट भएको कमेन्ट फरक फरक मानिसहरूले बारम्बार मलाई पठाउन थालेका छन् आजकल। त्यो सबैले एउटै टेक्स्ट, बनावटी टेक्स्ट पठाउनुको कारण के हो, यसको जवाफ म एकैछिनमा दिनेछु क्वेसन एन्सर सेक्सनमा। Stay tuned. जे होस्, दह्रै प्रहार सुरु भएको छ म माथि, सबैको खुलासा गर्नेछु आज म यो भिडियोमा। सारांशमा केही न केही चाहिँ पक्का हुँदैछ, हलचल हुँदैछ। हिजो फासफुस बनाएर लुकाउने गरिएका घटनाहरू, प्रभावमा पारेर बङ्ग्याउने गरिएका समाचारहरू अहिले छताछुल जनताको माझमा आउन थालेका छन्। जस्ताको तस्तै जनताले बुझ्न थालेका छन्, जनता जाग्न थालेका छन्। भिडियो देखायो, भ्यू बटुल्यो, कमेन्ट, लाइक, सब्सक्राइब भन्यो, सकियो, त्यति मात्रै चाहिँ भएको छैन। यो कुरामा विश्वास गर्नुहोस्, केही न केही हुँदैछ। मेरै कुरा गर्ने हो यदि भने 2 लाखबाट 3 लाख सब्सक्राइबर पुग्नको लागि मलाई 3 देखि 4 महिना लाग्यो। तर यो बिचमा धेरै घटनाहरू भए मसँग, त्यसमध्ये केही घटनाबारे यहाँनिर बताउँदैछु म आज, खुलासा गर्दैछु। पात्रहरूको नाम सार्वजनिक गर्न चाहन्न, सायद यो फिल्डमा लागेपछि मेरो नैतिकताले पनि त्यो दिँदैन र केही कानुनी बाधाहरूको कारणले पनि त्यो खुलाउन मिल्दैन। तर सायद घटनाक्रम म जुन बताउँदै जान्छु त्यसले त्यो पात्र को हो अथवा त्यो अर्गनाइजेसन कुन हो भन्ने कुरा तपाईँले सजिलै अनुमान लगाउन सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु। सुरुमै भनिदिउँ, मेरो च्यानलको थिम नै नो बकवास अन्ली प्रुफ, अर्थात् प्रमाण छैन भने नबोल्ने उद्देश्य हो मेरो। तर आज म त्यसको विरुद्ध जाँदैछु। जे जे कुरा गर्दैछु आज मैले ती सबैको प्रमाण छ मसँग, तर म यहाँ ती प्रमाणहरू देखाउँदै छैन प्राइभेसीको कारणले, लेगल कारणले। तर कुनै ठाउँमा देखाउनु पर्यो, मुद्दा परेछ भने मसँग आज जे बोल्दैछु त्यो सबैको प्रमाण छ। अब जाउँ घटनाक्रमतिर। घटना नम्बर 1, मैले यो पात्रको बारेमा अथवा यो अर्गनाइजेसनको बारेमा केही भिडियो बनाएको थिएँ। नेपालका निकै ठुलै र प्रभावशाली छाप जमाउन सफल मान्छे या संस्थाहरूको सूचीमा पर्छ। कुनै बेला मैले पनि रोल मोडल मानेको संस्था अथवा मान्छे हो यो। त्यहाँको त्यो संस्थाको सबभन्दा माथिल्लो तहका मान्छे, उहाँले आफैले फोन गर्ने समय माग्नुभयो मसँग, मैले दिएँ। फोनमा गफ भयो। सुरुमा उहाँले मेरो कामको तारिफ गर्नुभयो, तर मेरो या हाम्रो संस्थाको बारेमा तपाईँले बनाएका केही भिडियोहरू मैले हेरेँ, त्यसमा गलत र मिसलिडिङ इन्फर्मेसनहरू थिए, गाली छन् तिनमा, मानमर्दन गर्ने खालका कुराहरू छन्, नभएका कुराहरू छन्, ती सत्य होइनन्। त्यो मलाई मन परेन, तपाईँले ठिक गर्नु भएन त्यहाँ भन्ने उहाँको तर्क थियो। हाम्रो यहाँ वकिलहरूको एउटा समूह नै छ, 101 वकिलहरू छन् हामीसँग। उहाँले भनेको कुरा सुनाउँदैछु म। तपाईँलाई मुद्दा हाल्नको लागि भनेर हामीले मुद्दा केस रेडी गरिसकेका छौँ, तपाईँको सबै डिटेलहरू पनि निकालिसकेका छौँ, 101 इन्फर्मेसन तपाईँको हामीसँग छ। We were ready. चाहेको भए तपाईँलाई अप्ठ्यारो पार्न सक्ने स्थिति थियो हामीसँग। तर हाम्रो संस्थाका र मेरो एकदमै नजिकका साथीहरूले तपाईँको भिडियो नजिकबाट हेर्नु हुँदो रहेछ, फलो गर्नु हुँदो रहेछ, तपाईँको भिडियोहरू मन पराउनु हुँदो रहेछ। उहाँहरूले नै मसँग टङ्क दाल नराम्रो मान्छे चाहिँ होइन, एकपटक सिधै उहाँसँग कुरा गर्नुहोस् न बरु मुद्दा हाल्नुभन्दा अगाडि भनेर सुझाव दिएको कारणले म तपाईँसँग कुरा गर्दैछु आफै, नत्र म यसरी मान्छेहरूलाई खोज्दै फोनमा गफ गर्दै हिँड्ने मान्छे होइन, तपाईँलाई पनि थाहा छ। हेर्नुहोस्, तपाईँ नेपालीहरूले गर्व गर्ने ठाउँमा पुग्नु भएको छ, माइक्रोसफ्ट जस्तो कम्पनीमा त्यतिका वर्षदेखि काम गर्दै हुनुहुन्छ, त्यहाँ पुग्नु भएको छ। तपाईँलाई नपुग्ने अहिले केही पनि छैन, सब छ। बेकारमा यस्तो झमेलामा किन फस्नुहुन्छ तपाईँ? नेपाल आउँदाखेरि एयरपोर्टबाटै समातेर कतिलाई जेल हालेको त सुन्नुभएको होला, एयरपोर्टबाटै हतकडी लगाएर जेल लगेको सुन्नुभएको होला। तपाईँलाई पनि त्यस्तो नहोस् भन्ने हाम्रो कामना छ, त्यो म चाहन्न। तपाईँले मेरो या हाम्रो बारेमा निकालेका भिडियोहरू हटाउनुहोस् या सच्याउनुहोस् या त्यसको लागि माफी मागेर अर्को भिडियो बनाउनुहोस्, त्यस्तो म केही पनि भन्दिनँ, त्यो तपाईँको इच्छा हो। तर अबदेखि आजदेखि पछाडि यस्तो भिडियो बनाउनुभन्दा अगाडि चाहिँ विचार गर्नुहोस्। त्यतिको लागि मात्रै मैले फोन गरेको आज। तपाईँ राम्रो मान्छे भएको कारणले गर्दाखेरि म यो मुद्दाको फाइल च्यातेर फालिदिन्छु अहिले नै, तर अब उपरान्त चाहिँ यस्तो भिडियो बनाउनुभन्दा अगाडि विचार गर्नुहोस्। यो सब उहाँको भनाइ थियो। झन्डै झन्डै 10-15 मिनटको त्यो कन्भर्सेसनमा कतै पनि ठुलो स्वर थिएन, हार्स वर्डहरू युज गरिएको थिएन, गाली गरिएको थिएन, जेन्टलमेन टक थियो त्यो, एकदमै स्मुथ। तर एक हातले गाला सुमसुमाएर अर्को हातले कसेर झापड हानिएको अवस्था थियो त्यो। राम्रो काम गर्दैछस् तर होस गर भन्ने खालको आशय थियो पुरै कन्भर्सेसनको। घटना नम्बर 2, यो घटनाको पात्र नेपालका निकै ठुला बिजनेसम्यान हुन्। उनको बारेमा सिधै नामै तोकेर अथवा उनकै नाम मुछेर मैले एउटा पनि भिडियो बनाएको छैन। तर उनीसँग सम्बन्धित केही व्यक्ति र केही संस्थाहरूले गरेको बदमासी र कर्तुतहरूको केही भिडियोहरू मैले बनाएको छु। ती घटनाहरूमा उनी प्रत्यक्ष नभए पनि अप्रत्यक्ष घुमाउरो पालाले संलग्न चाहिँ छन्। नेपालको राजनीतिलाई फन पनि घुमाउन सक्ने सामर्थ्य छ उनमा अथवा उनको व्यापारिक संस्थाको। उनले मसँग सिधै नभइकन एउटा सम्पर्क सूत्र मार्फत गफ गरेका छन्। उनका केही प्रश्नहरू थिए, केही जिज्ञासाहरू र केही अफरहरू पनि थिए मेरा लागि। सुन्नुहोला, सम्पर्क सूत्र खुल्लम खुल्ला भन्दै थियो मसँग, एउटा पार्टीको नामै लिएर, त्यसको नेताको नामै लिएर त्यसलाई हामीले फन्ड गरेको हो। एउटा उद्देश्य र टार्गेट दिएर हामीले उसलाई माथि पठाएका थियौँ, तर माथि पुगिसकेपछि उसले हाम्रो उद्देश्य अनुसार काम नगरेको हुनाले उसलाई हामीले फसाएको, हामीले बदनाम गराएको। हामीलाई भर्याङ बनाएर माथि पुग्ने अनि हाम्रो उद्देश्य अनुरूप काम नगर्नेहरू जोसुकैको पनि हालत यही हुन्छ। सिधासिधी सुरुमै वार्निङ आउँछ मलाई घुमाउरो पारामा। सम्पर्क सूत्रले मलाई सोध्छ, are you part of CIA or any type of American agent? अर्थात् अमेरिकाको कुनै जासुसी संस्थाको सदस्य हो तिमी भनेर मलाई सोध्छ उसले पहिला। होइन भने आर्मीवाला भिडियोमा आर्मीभित्रकै मान्छेले समेत पाउन नसक्ने आर्मीको भित्रको अति गोप्य कागज तपाईँको हातमा कसरी पुग्यो? यदि उनले के प्रश्न सोधेको मलाई भन्ने बुझ्नु भएन भने यो आर्मीको बारे मैले बनाएको भिडियो हेर्नु होला। फेरि प्रश्न गर्छन् मलाई उनले, why are you doing all these? Don't just give me a blanket answer, देशप्रेम or देशभक्ति। अर्थात् उनको आशंका हुन्छ मैले यो सब देशप्रेम, देशभक्ति, भ्रष्टाचार विरुद्धको अभियान जे जे भन्दैछु तर त्यसको भित्री खेल मेरो बेग्लै छ भन्ने उनको आशय रहेछ, उनको आशंका रहेछ। गफकै क्रममा केही अफरहरू पनि दिन भ्याउँछन् उनले मलाई। हामी तपाईँलाई जस्तो चाहिन्छ त्यस्तै प्रमाण दिन तयार छौँ, हामीसँग 101 प्रमाण छन्, नभए हामी जुटाइदिन्छौँ, तर हामीले भने जस्तो भिडियो हामीले भने जसरी र हामीले भनेको टाइममा ल्याउन मन्जुरी छ भने we have an offer for you, you set your price, will beat it. अर्थात् तपाईँको मूल्य कति हो बताउनुहोस्, त्योभन्दा बढी पैसा दिने काम हाम्रो। ट्रेस कहीँ पनि नरहने गरी, कसैले खोजी मरे पनि नभेटाउने गरी, तपाईँको नाम कतैबाट पनि नजुड्ने गरी, तपाईँ जहाँ भन्नुहुन्छ त्यही ठाउँमा जति भन्नुहुन्छ त्यति पैसा पुर्याइदिने जिम्मा हाम्रो। यस्तो काम हामीले पहिला पनि गरिसकेका छौँ, त्यसैले कसरी गर्नुपर्छ भन्ने कुरा हामीमा छोडिदिनुहोस्। हामी जसरी पनि तपाईँलाई दिएको बाचा पुरा गर्छौँ, तर हामीले भने जस्तो भिडियो तपाईँले बनाउनुपर्छ। वास्तवमै मैले जिन्दगीमै सोच्नसम्म नसोचेको अफर थियो त्यो। यस्तोसम्म पनि हुँदो रहेछ भनेर भित्र कल्पनासम्म पनि गरेको थिएन मैले। म अक्क नबक्क भइरहेको हुन्छु, मेरा हातखुट्टा चिसो भइसकेका थिए त्यति बेलामा। अब सम्झिनुहोस्, नेपालमा केही हजारको जागिर खाएर पत्रकारिता गरेकाहरू, घर पाल्नको लागि मुस्किल मुस्किल हुने मान्छेहरू, महिनौसम्म तलब नपाएका पत्रकारहरूले यो अफर पाए भने के गर्दा होला? जसले अफर दिँदैछ मलाई, उसले मलाई मात्रै अफर दिएको होला यस्तो, नेपालका अरू मान्छेहरूले यो अफर पाएका छैनन् होला, अनि अफर एक्सेप्ट गरेका छैनन् होला। अनि बल्ल बिस्तारो बिस्तारो मेरो पर्दा पछाडि जुन धमिलो बादल थियो त्यो फाट्दै फाट्दै गयो र मनमा नै सोचेँ, कतै नेपालका केही पत्रकार, केही भन्दैछु यहाँ मैले सबैलाई दोषेको छैन, केही मिडिया हाउस र तिनका मालिकहरू रातारात धनी भएको र बिजनेस उनीहरूको माथिभन्दा माथि थप्दै गरेको हामीले पनि देखेका छौँ। कतै यही बाटो हिँडेका त होइनन् उनीहरू, नत्र पत्रकारिता गरेर पत्रिका बेचेरै अरबपति हुने सम्भावना नेपालमा छ कि छैन? हातखुट्टा चिसो भइसकेको थियो मेरो। तैपनि त्यो अफरमाथि मेरो छोटो जवाफ थियो। तपाईँले मेरो 2 लाख सब्सक्राइबर पुगेको उपलक्ष्यमा मैले निकालेको भिडियो हेर्नु भएको छैन जस्तो छ। तपाईँको प्रश्नको जवाफ मैले त्यही भिडियोमा दिएको छु। मैले यो भिडियोको कुरा गर्दै थिएँ त्यहाँनिर। उसले भन्छ, अफर दिने मान्छेले भन्छ, मैले हेरेको छु, त्यसैले फेरि सोध्दैछु के साँच्ची नै तपाईँलाई चाहिने गरेको पैसा अब जम्मा भइसकेको हो, अब योभन्दा बढी पैसा चाहिँदैन तपाईँलाई? मेरो जवाफ आउँछ फेरि, ठिकैसँग बाँच्नको लागि जति पैसा चाहिन्छ, जति सम्पत्ति चाहिन्छ र रिटायरमेन्ट फन्ड जति चाहिन्छ त्यो मसँग छ। मलाई योभन्दा बढी आफूले बोक्न नसक्ने भारी मलाई चाहिएको पनि छैन र आफू बिकेर कमाएको पैसाले मलाई बाँच्नु छैन। Thanks for your offer but I am out of your business. फेरि प्रश्न आउँछ उताबाट, बच्चाहरू छन् तिनीहरूलाई चाहिएला, भोलि तपाईँको स्वास्थ्यमा समस्या आउला, के होला, एक्सिडेन्ट होला, पैसाले कसरी पुग्छ र मान्छेलाई? अर्थात् हाम्रो अफर एक्सेप्ट गर्नुहोस् भन्ने उनको आशय थियो। फेरि मेरो जवाफ आउँछ, बच्चाहरूलाई मैले आफ्नो खुट्टामा टेकाएर उभिन सक्ने बनाइदिएको छु। छोरी माइक्रोसफ्टमै सफ्टवेयर इन्जिनियर काम गर्दैछन्, उनको भविष्य सेट भइसकेको छ, मैले चिन्ता लिनु पर्दैन उनको बारेमा। छोरा ब्याचलर डिग्री पढ्दैछ, हेर्दा हेर्दै ऊ पनि अब केही वर्षभित्रमा सेट हुन्छ। मैले उनीहरूलाई दिने भनेको त्यति हो, मैले उनीहरूलाई सम्पत्ति र धन कमाएर दिनु पर्दैन। जसरी मैले आफैले एक्लैले गरेँ, उनीहरूले त्यसै गरी आफैले एक्लैले गर्न सक्छन्, सक्षम बनाइदिएको छु मैले। नेपाल बिग्रेकै बाउले छोराछोरी नातागोता आफन्त सबैको लागि धन जम्मा गरिदिनेका कारणले भएको हो। आफ्नो लागि चाहिने जति हो त्यति मात्रै कमाएर चुप लागेर बस्ने हो भने आधा भ्रष्टाचार नेपालबाट आफै गायब हुन्छ। यही बिचमा उनी घरिघरि मलाई डर पनि देखाउँदै हुन्थे, तपाईँले निकालेको फलानु भिडियोमा फलानु मान्छेको कुरा गर्नुभएको छ नि, त्यसले त्यो टङ्के नेपाल टेक्यो भने त्यसलाई गोलीले उडाउँछु भनेको छ, तपाईँ होस गरेर नेपाल जानु होला, नेपाल जाँदै नजानु होला। अमेरिकामै पनि उनीहरूको नेटवर्क यति दह्रो छ कि तपाईँको घर, एड्रेस, तपाईँ कहाँ जानुहुन्छ सबै उनीहरूले पत्ता लगाएर राखिसकेका छन्। उनीहरूसँग तपाईँको सबै इन्फर्मेसन छ। त्यही भएर तपाईँ अहिले जहाँ बस्दै हुनुहुन्छ घर, त्यहाँबाट सर्नुहोस्। यस्ता खालका धेरैवटा डरहरू देखाउँछन् उसले मलाई। त्यसपछि पनि घरिघरि उनीसँग मेरो छोटो छोटो गफ हुन्छ। अझै पनि त्यो अफरले मलाई छोडेको छैन। मैले चाहिँदैन भनेको छु, उनीहरू जसरी नै अफर भिडाउने पक्षमा छन्। घरिघरि अफर एक्सेप्ट गर नभए बदनामी कमाउनु पर्ला भन्ने खालका इन्डाइरेक्ट थ्रेट पनि आउँछन् त्यहाँबाट। तर म त्यसबाट धेरै टाढा पुगिसकेको छु। म प्रष्ट छु, मैले धेरै पटक भनेको छु, फेरि पनि भन्दैछु, मलाई पैसाले कसैले पनि किन्न सक्दैन। म नेपाल गएर राजनीति पनि गर्दिनँ, म पैसामा बिक्री पनि हुन्न, मैले जे गर्दैछु त्यो गर्न पनि छोड्दिनँ। पैसामा बिकेर अरूले लेखिदिएर ठिक्क पारेको स्क्रिप्ट र प्रमाण सुनाएर जनता झुक्याउनु छैन मलाई। बरु यो कामै बन्द गरिदिन्छु म। बरु मैले उनीहरूको शर्त नमानिसकेपछि यिनीहरूले मलाई बदनाम गराउनको लागि र झुकाउनको लागि केही कसरत भने गर्न सक्छन्, झुटा समाचार, प्रोपागान्डा फैलाउन सक्छन् मेरो विरुद्धमा, जे पनि हुन सक्छ। नेपाल गएँ भने मलाई केही आक्रमण हुन सक्छ अथवा जेलै हाल्न सक्छन्, थुन्न सक्छन्। नेपालमा सत्य पत्रकारिता गर्न कति गाह्रो छ नेपालमा भन्ने कुरा भर्खर बुझ्दैछु मैले। घटना नम्बर 3, यसमा चाहिँ म दुईटा फरक फरक मान्छे, फरक फरक घटनाहरूलाई एकै ठाउँमा मिसाएर बताउँदैछु। सन्दर्भ उस्तै छ तर पात्रहरू फरक छन्। यहाँनिर पनि घटना मैले बनाएका केही भिडियोहरूसँग सम्बन्धित छन्। दुवै पात्र फेरि पनि यहाँनिर पनि बिजनेसम्यान हुन्, ठुलै व्यापारी हुन्, नेपालका प्रशस्त पैसा भएका अनि नाम चलेका, धेरैले चिन्ने। दुवै पात्रको एउटै गुनासो थियो मसँग, तपाईँले भिडियो त बनाउनुहुन्छ, राम्रो पनि छ, कन्भिन्सिङ पनि हुन्छ, प्रेजेन्टेसन एकदमै फ्यान्टास्टिक छ, तर एकतर्फी हुन्छ। फलानु ठाउँमा सरकारी या सार्वजनिक जग्गा कब्जा भयो, फलानु ठाउँमा व्यापारीले लुट्यो, फलानु ठाउँमा व्यापारीले बर्बाद पार्यो, ठग्यो, फलानुले मनी लन्ड्रिङ गर्यो भन्ने खालको भिडियो बनाउनुहुन्छ तपाईँ। जनताले तपाईँका कुरा पत्याउँछन्, कन्भिन्सिङ पनि छ, अनि त्यो भिडियो हेरेर उनीहरूले हामीलाई बदमास ठान्न थाल्छन्। तर त्यहीँनिर एकतर्फी मात्रै समाचार बनाउनुको सट्टामा व्यापारीतर्फ पनि केही समस्या पो छ कि, त्यसमा जुन व्यापारीको नाम मुत्दै हुनुहुन्छ तपाईँले, त्यो व्यापारी आफै समस्यामा छ, उनै पो पीडित हो कि, वास्तवमा बदमासी चाहिँ भित्र अरू नै कोही छ कि व्यापारीको नाम बेचेर, त्यो तपाईँले पत्ता लगाउन खोज्नुहुन्न। एकातिर तपाईँको भिडियो हेरेर स्थानीय बासिन्दा र नेपाली साधारण जनताहरू हामीप्रति नकारात्मक सोच राख्छन् भने अर्कोतिर सरकार र तिनका कर्मचारी त्यही भिडियो देखाएर हामीलाई दुःख दिन्छन्। अर्थात् उनले यहाँनिर अर्को पनि के खुलासा गरे भने मेरो भिडियो, मैले प्रमाणसहित निकालेको भिडियो लिएर गएर सरकारी कर्मचारीहरू अथवा अरू थर्ड पर्सनहरू, पार्टीका केही मान्छेहरू अथवा वसुली गर्ने मान्छेहरू, उनीहरूकोमा गएर त्यो भिडियोको प्रमाण देखाएर केही पैसा असुली गर्दा रहेछन् व्यापारीहरूसँग। उनको भनाइअनुसार हामी तपाईँको विरुद्धमा कोर्टमा जाने कुरा पनि सोच्दैछौँ, तर एकपटक तपाईँसँग कुरा गरेर मात्रै जाउँ कि भन्ने सोचेर आज तपाईँसँग कुरा गर्दैछौँ। हेर्नुहोस्, तपाईँलाई पनि दुःख नहुने, हामीलाई पनि राम्रो हुने, जनता पनि खुसी हुने, बिचको मध्यमार्गी बाटो अपनाउन सकिँदैन र? बरु त्यो गर्नको लागि हामीले के गर्नुपर्छ, कसरी मिलाउन सकिन्छ त्यो भन्नुहोस्, तर हाम्रो तर्फको कुरा पनि राखिदिनुहोस्, हाम्रो तर्क पनि राखिदिनुहोस्, उहाँहरूको भनाइ थियो। अर्थात् एकातिर लिगल केस गरेर तँलाई दुःख दिउँ कि हाम्रो पक्षको पनि कुरा लेख्छस् भनेर इन्डाइरेक्ट घुमाउरो पारामा मलाई थ्रेट हुन्थ्यो। त्यसमा मैले दुवै केसमा एउटै जवाफ दिएको छु। मेरो उद्देश्य यसलाई उचाल्ने र त्यसलाई पछार्ने होइन। मेरो उद्देश्य जे छ, जस्तो प्रमाण छ, सही प्रमाण छ भने जस्ताको तस्तै जनताको सामु जाओस् भन्ने मात्रै हो। म अदालत होइन, मैले फैसला गर्ने होइन, मैले प्रमाण राखिदिने हो। यदि तपाईँहरूसँग मैले निकालेका कुनै त्यस्ता भिडियोमा देखाएका प्रमाणहरू गलत छन् अथवा त्यसलाई काउन्टर दिने खालका अरू प्रमाणहरू छन् यदि भने मलाई दिनुहोस्, अथवा तपाईँहरू आफै आएर मेरो भिडियोमा बोल्न चाहनुहुन्छ, आफ्नो कुरा राख्न चाहनुहुन्छ भने पनि म तयार छु, तथ्य पठाउनुहोस्। मलाई तपाईँहरूले केही पनि दिनु पर्दैन, बरु तपाईँहरूलाई नै उपस्थित गराएर मैले केही प्रश्न सोध्ने, तपाईँहरूले त्यसको जवाफ दिने, तपाईँहरूले आफ्नो कुरा पनि राख्ने गरेको प्रोग्राम, एउटा पोडकास्ट टाइपको प्रोग्राम म चलाउन सक्छु। जसरी भए पनि मेरो उद्देश्य सत्य जनताको सामु आओस्, यसको होस् कि त्यसको होस्, तर सत्य जे हो त्यो जनताको सामु आओस् भन्ने मेरो उद्देश्य हो। मेरो तर्फबाट अफर थियो उनीहरूलाई। घटना नम्बर 4, अहिले म मात्रै होइन, नेपालमा भएका केही युट्युबरहरू छन् जसले मेनस्ट्रिम मिडिया, नेता, राजनीतिक दल, भ्रष्टाचारीहरूको सातो खाइदिएका छन्, उनीहरूको रोजीरोटीमाथि धावा बोलेका छन्। अस्ति भर्खर मेरो एक दुईजना नाम चलेका युट्युबरहरूसँग गफ भएको थियो। लगभग सबैलाई सरकारले साइबर मुद्दा हालेर दुःख दिएको रहेछ नेपालभित्र। दाई हामीलाई त दिनुसम्म दुःख दिएको छ नि सरकारले, केही बोल्नै नपाउने भयो भन्दै थिए। अर्कोतिर पार्टीको हन्डी खाने पत्रकारहरू छन्, गलत भाषा प्रयोग गरे होला तर सत्य त्यही हो। फाटफुट्ट मेरा र अरू केही राम्रा युट्युबरहरूले भिडियोहरूमा गलत डेटा छ, भ्रम फैलायो भन्दै त्यसको काउन्टर भिडियो निकाल्न थालेको देखिँदैछ। इन्डियामा ध्रुव राठीले जब मोदी विरुद्ध अथवा भइराखेको राज्य संयन्त्र विरुद्धमा भिडियो निकाल्न थाल्यो, त्यसको काउन्टरमा गत सालदेखि उसको विरुद्धमा भिडियोहरू आउन सुरु भएका थिए, हामीले देखेको हो। मेरो बारेमा पनि र केही राम्रा युट्युबरहरू नेपालकाहरू उनीहरूको बारेमा पनि यस्तै खालका भिडियो आउन सुरु भइसकेका छन्। एउटा भिडियो देखेँ अस्ति केही दिन अगाडि, के रहेछ भनेर भित्र गएर हेरेँ। एउटा भिडियो चाहिँ मैले अस्ति भर्खर निकालेको टिकटक बारेको भिडियो रहेछ। टाइटल र थम्बनेल हेर्दाखेरि चाहिँ मैले त्यो भिडियोमा भ्रम फैलाएको छु भन्ने खालको सङ्केत रहेछ। साँच्चै मैले केही नजानेर केही भ्रम फैलाएछु कि क्या हो भनेर भित्र गएर हेर्न मन लाग्यो, त्यो भिडियो हेरेँ। के भ्रम फैलिएछ भन्दाखेरि 28 गते भनेको ठाउँमा 27 गते हुनुपर्ने रहेछ। सञ्चार तथा सूचनाको हक छ संविधानमा भनेको रहेछु मैले। सञ्चारको हक र सूचनाको हक फरक फरक भन्नुपर्ने रहेछ। त्यस्ता भ्रम फैलाएको रहेछु मैले उसको भनाइअनुसार। अनि मैले केही समय अगाडि बनाएको यो जर्ज सोरोस बारेको भिडियो जुन थियो, त्यसमा नेपाली मिडिया र नेपाली केही अर्गनाइजेसनहरूमा जर्ज सोरोसले लगानी गरेको छ भनेर केही डेटाहरूसहित मैले प्रेजेन्ट गरेको थिएँ। त्यसको बारेमा पनि अर्को एकजनाले रिभ्यू गरेको रहेछ, झन्डै 1 घन्टा लामो रिभ्यू छ त्यहाँ चाहिँ। त्यसमा पनि टङ्क दाहालले भ्रम फैलायो भन्ने खालको टाइटल र थम्बनेल रह्यो। देखेर होइन ठुलै कुरा पो भ्रम फैलाएछु कि क्या हो मैले भनेर भित्र हेरेँ। भिडियोको इन्ट्रोमा नै आधा विश्व जर्ज सोरोसलाई भगवान मान्छ, आधा विश्व उसलाई इकोनोमिक टेरोरिस्ट मान्छ भनेर मैले भनेको रहेछु। त्यसमा आधा विश्व भनेको कति हो, कति जनसङ्ख्या हो त्यो, कति भयो भने आधा भन्ने, यसको तथ्याङ्क कहाँ छ भन्ने खालको कुरा रहेछ। लमतन्ने यस्तै यस्तै खालका एउटा एउटा वर्ड वर्ड समातेर यो भनेको के हो, त्यो भनेको के हो, यस्तो कुरा गर्ने हो। तथ्यमा केही पनि कम्प्लेन छैन, वर्ड वर्डमा कम्प्लेन छ। अनि अर्का थरी पत्रकारहरू पनि छन्, उनीहरू चाहिँ टङ्क दाहालले अरूले निकालेको समाचार देखाएर चोरेर पैसा कमायो भन्दै हिँडेका छन् उनीहरू। यसको जवाफ मैले 200K को यो भिडियोमा दिइसकेको छु, अहिले त्यो बताउन चाहन्न। कोही कोही चाहिँ मलाई बदनाम गराउने कुनै ठाउँ नभेटेर टङ्क दाहालले नेपालका अति गोप्य डकुमेन्टहरू कहाँबाट पाउँछ, कसले दिन्छ यसलाई यस्ता डकुमेन्टहरू, कतै यो सिआइएको एजेन्ट त होइन भन्दै हिँड्न थालेका छन्। त्यसको बारेमा मैले केही अगाडि पनि कुरा गरेको थिएँ। यस्तो एउटै टेक्स्ट भएको कमेन्ट सोसल मिडियाभरि अहिले छरपष्ट छन्, धेरै ठाउँमा पढ्न पाइन्छ। यसको जवाफ म एकैछिनमा दिनेछु क्वेसन एन्सर सेक्सनमा, सुन्नुहोला। मैले केही अगाडि भनिसकेँ यही भिडियोमा, अस्ति आर्मीको भिडियो जुन बनाएको थिएँ त्यसमा पनि ठ्याक्कै यही कमेन्ट आएको थियो। अर्थात् यो कमेन्ट एकजनाले दुईजनाले मात्रै होइन, धेरैजनाले, तर उस्तै टेक्स्ट भएको कमेन्ट गर्न थालिएको छ आजकल म माथि। जेसुकै होस्, सारांशमा के भने हाम्रो कारणले, मेरो मात्रै भन्दिनँ, हाम्रो कारणले म जस्ता केही अरू युट्युबरहरू छन् नेपालमा राम्रो भिडियो निकाल्दैछन्, मेरो र उनीहरूको कारणले उनीहरूको समाचार बिक्री हुन छोडेको छ। माथिको घटना नम्बर 1, 2, 3 मा बताएका पात्रहरू जुन छन् उनीहरू लगायत राजनीतिक खेलाडीहरू सबै मिलेर कुनै दिन मेरो बारेमा केही फेक घटना, केही बदनामी हुने गरेका न्युजहरू ल्याए र मलाई बदनाम गराउने कोसिस गरे भने अचम्म नमाने हुन्छ। त्यो दिन टाढा छ जस्तो लाग्दैन मलाई, किनभने उनीहरूको लागि म थ्रेट भइसकेको छु। आखिर उनीहरूलाई प्रमाण देखाउनु पर्दैन, विश्वस्त स्रोतका अनुसार भनेर जेसुकै लेखिदिए पनि हुन्छ। अनि हल्ला फैलाइदियो भने नेपालीहरूले तुरुन्तै विश्वास पनि गरिहाल्छन्। सिद्धियो। घटना नम्बर 5। अब यी घटनाभन्दा बाहेक अरू पनि कतियो कति घटनाहरू छन्, भन्दै जाने हो भने यो दिनभरिको भिडियो बन्ला, त्यतातिर नजाउँ। राजनीतिक पार्टीबाट र तिनका झोले भरौटेहरूबाट गाली धम्की त कति हो कति भनेर बेली विस्तार लगाएर साध्य नै छैन। कहिलेकाहीँ त लाग्छ बेकारमा म यो के झमेलामा फसेको होला, काम नपाएर। जिन्दगी मजाले चलेको छ, राम्रो कम्पनीमा काम गर्छु, मलाई चाहिने जति सबै पुगेको छ, आफ्नो काम गर्न छोडेर के यो गु चलाएर बसेको होला जस्तो पनि लाग्छ कहिलेकाहीँ मलाई। एउटै मान्छे छु म, कहिले एमालेको झोले भएको आरोप लाग्छ, कहिले काङ्ग्रेसको, कहिले माओवादीको, त कहिले रासोपाको, त कहिले राजावादी भएको आरोप लाग्छ। एउटै मान्छे छु, मान्छे फरक छैन, एउटै मान्छे यी सबैको झोले चाहिँ कसरी हुन्छ त्यो चाहिँ मैले बुझ्न सकेको छैन। सबै पार्टीसँग सम्बन्धितहरूको भ्रष्टाचारको भिडियो ल्याएको छु मैले, यो पार्टी र त्यो पार्टी भनेको छैन। कसैले भ्रष्टाचार गरेको छ, प्रमाण छ, प्रमाण सत्य छ भने चुपचाप केही पनि नबोलिकन भिडियो लिएर आउँछु। जोसुकै मान्छे मुछियोस् मलाई मतलब छैन। पार्टी मात्र होइन, धर्मसँग जोडेर पनि आजकल मलाई कमेन्ट गर्ने थालिएका छन्। कहिले क्रिस्चियन विरोधी भएको आरोप लाउँछन्, कहिले बुद्धिस्ट विरोधी भएको आरोप लाउँछन्, कहिले हिन्दू विरोधी। अब हुँदा हुँदा अस्ति भर्खरको एउटा भिडियोदेखि त मलाई एथिएस्ट अर्थात् नास्तिक धर्म विरोधी भएको आरोप लाग्न थालेछ। यो नेपालमा कुनै पनि पार्टीको झोले नभई, कुनै पनि पार्टीसँग एफिलिएट नभई, कुनै पनि धर्मको छाप नलगाइकन भ्रष्टाचार र व्यथितिलाई भ्रष्टाचार र व्यथिति नै हो भनेर हेर्न चाहिँ मिल्दैन कहिले। जबसम्म भ्रष्टाचारको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै सम्प्रदाय हुँदैन, कुनै पार्टी हुँदैन, भ्रष्टाचारी मात्रै भ्रष्टाचारी हो भन्ने भावनाको विकास हुन्छ। नेपालबाट आधाभन्दा बढी भ्रष्टाचार आफै गायब हुन्छ। जे गरे पनि, जतिसुकै कडा कानुन बनाए पनि यति नहुन्जेलसम्म नेपालबाट भ्रष्टाचार जानेवाला छैन। जनताहरूबाटै पहिला भ्रष्टाचार निर्मूल हुन सुरु गर्नुपर्छ, त्योभन्दा भनेको भ्रष्टाचारीको जात हुँदैन, धर्म हुँदैन, पेसा हुँदैन, पार्टी हुँदैन। भ्रष्टाचारी भ्रष्टाचारी नै हो। त्यसमाथि हप्ताभरि आफ्नो फुल टाइम जब गरेर युट्युबलाई विकेन्डको समय दिएर आफ्नो लागि भएको समय मारेर यत्रो मेहनत गरेर एउटा भिडियो बनाएको हुन्छ। कहिले धम्की, कहिले गाली, कहिले मोलमोलाई, कहिले यो आरोप त कहिले त्यो आरोप, यतिको रिस्क मोलेर सबैको आँखाको तारो बनेर बनाएको भिडियो एउटाले प्वाक्क बोलिदिए पुग्छ। त्यसैले आजकल कता कता अल्छी पनि लागेर आउन थालेको छ। अलिकति दिगदारी, अलिकति फ्रस्ट्रेसन बढ्न सुरु भएको छ मलाई। के बेकारमा यो फोहोरमा हाम फालेको होला मैले, म चुप लागेर बस्नु नि जस्तो पनि लाग्छ। परिवार र साथीभाइहरूले पनि बेकारमा के पुगेको छैन तँलाई र यो रिस्क लिएर किन बसेको, के गर्न खोजेको भन्ने प्रश्न गर्छन्। जवाफ मसँग छैन। तैपनि आफैले आफैलाई मोटिभेटेड गराएर अगाडि बढ्दैछु। म थाके पनि, म थाकेँ अथवा म जस्ता मान्छेहरू थाके भने, हामी थाक्यौँ भने खुसी हुने अघि मैले माथि बताएका पात्रहरू हुन्। केही समय फ्रस्ट्रेसन र थकान बिर्सिनुपर्ने भएको छ मैले। अब घटना र पात्र छोडेर तपाईहरुले सोधेका केही प्रश्नहरूको जवाफतिर जाउँ। पहिलो प्रश्न सुरु गरौँ, सबैभन्दा बढी सोधिएको र कन्ट्रोभर्सियल क्वेसन, के टङ्क दाहाल CIA अथवा अमेरिकी एजेन्ट या यस्तै कुनै हिडन एजेन्डा बोकेर आएको छ? कसको काम गर्दैछ उसले? कोद्वारा परिचालित छ टङ्क दाहाल? अर्थात् अहिले सोसल मिडियामा बाँडिँदै गरेको यो प्रश्नको जवाफ दिन चाहन्छु सबभन्दा पहिला। यसको उत्तर छोटो छ, सरल छ र मैले योभन्दा अगाडि यो 200K वाला भिडियोमा पनि मैले यसको एन्सर दिइसकेको छु। नेपालमा सूचनाको हक भन्ने एउटा संवैधानिक अधिकार छ। सबै नागरिकले त्यो प्रयोग गर्न पाउँछन्। कहाँनिर प्रयोग गर्ने, कसरी प्रयोग गर्ने त्यति मात्रै जाने पुग्छ। अलिकति पैसा तिर्नुपर्छ, शुल्क। विधि पुर्याएर एप्लिकेसन दिने हो भने मैले प्राय प्राय मेरो भिडियोमा देखाउने जति पनि डकुमेन्टहरू छन् ती सबै डकुमेन्टहरू तपाईँले पनि जोसुकैले नेपाली नागरिकले सूचनाको हक अन्तर्गत सरकारी कार्यालयबाटै झिक्न सकिन्छ। ती सबै प्रमाणहरू सरकारी कार्यालयहरू तपाईलाई त्यो सूचना दिन बाध्य हुनेछन्। प्राय मैले देखाएका डकुमेन्टहरू त्यहीँबाट आउँछन्। नेपालभित्रै भएका साथीहरूले त्यो सूचना निकाल्नको लागि सूचनाको हक प्रयोग गरेर पैसा तिरेर एप्लिकेसन दिएर त्यसको लागि सहयोग गरिदिनुहुन्छ। बाँकी मैले यो भिडियोमा पनि भनेको छु, त्यहीँका साथीहरू, त्यहीँका पीडित मान्छेहरू जो वर्षौँदेखि पीडित थिए उनीहरूको बोली कसैले बोलिदिएको थिएन, हामी बोलिदिन्छौँ भनेर लगेकाहरूले त्यही प्रमाण बेचेर पैसा खाएका थिए। वाक्क भएका तिनै मानिसहरूले भ्रष्टाचार भएको देखि देखि उनीहरूको बोली कसैले नसुन्देपछि मलाई पठाइदिएको डकुमेन्टहरू देखाएर मैले भिडियो बनाएको। तिनै मानिसहरू कुनै सरकारी अफिसमा छन् अथवा कुनै साधारण मान्छे हुन्, उनीहरूले पठाइदिन्छन् प्रमाण मलाई। जब राजनीति गर्नेहरूलाई चाहिँ जे गरे पनि छुट हुन्छ, मान्छे मारे पनि छुट, भ्रष्टाचार गरे पनि छुट, जे गरे पनि छुट हुन्छ, तर सिधा बाटो हिँड्ने अनि कुनै पनि राजनीतिक दलको पुच्छर नसमात्नेहरूलाई चाहिँ जसरी पनि दुःख दिने परिपाटी जबसम्म अन्त्य हुँदैन जनता आफै पत्रकार हुन बाध्य हुन्छन् र जनताहरूले यसै गरी यो समाचार जसले बोलिदिन्छ उसलाई दिन बाध्य हुन्छन्। साधारण जनता नै मेरो सूचना र प्रमाणका आधार हुन्, स्रोत हुन्। त्यतिको लागि मैले कुनै पनि सरकारी अफिसमा गएर ह्याक गर्नु पर्दैन, चोरी गर्नु पर्दैन, एजेन्ट बन्नु पर्दैन। मैले त्यतिको लागि त्यति गर्न CIA अथवा अरू कुनै पनि एजेन्ट हुनु पर्दैन। स्ट्रेट फरवर्ड छ, कुरा सिम्पल छ। जनताको विश्वास हो, त्यति एउटा विश्वास जित्यो भने जोसुकैले पनि यी समाचारहरू, यी प्रमाणहरू पाउन सक्छन्, जनता आफैले पठाइदिन्छन्। अब जाउँ अर्को प्रश्नतिर। केही साथीहरू मसँग रिसाउनु भएको रहेछ, मैले लेखेको कमेन्ट मेटाइदिने, किन मेटाएको भनेर केही रिसाएर क्वेसनहरू सोधेको देखेँ मैले। यसको जवाब सुन्नु होला। जसले युट्युब च्यानल चलाउनुहुन्छ धेरैलाई थाहा होला, थाहा नहुनेहरूले पनि ध्यान दिएर सुन्नु होला, तपाईँहरूलाई काम लाग्छ। युट्युबको कमेन्ट मोडरेसन सिस्टम हुन्छ। धेरै साथीहरूको युट्युब च्यानल नै ब्यान्ड भएको छ युजरहरूले गरेको गलत र नराम्रो कमेन्टको कारणले। अर्थात् युजरले, तपाईँको फोलोवरहरूले कमेन्ट गरे, त्यो कमेन्ट कुनै एकदमै ब्याड वर्ड, रेसिस्ट वर्ड अथवा भन्नै नहुने वर्ड थियो भने युट्युबले तपाईँको च्यानललाई स्ट्राइक हानिदिन्छ। मैले यो मध्येमा स्ट्रिक्ट पोलिसी छानेको छु कमेन्टको लागि। त्यसको मतलब कुनै पनि कमेन्टमा गाली, छाडा शब्द, हार्स र खराब वर्डहरू, अरूलाई गिराउने, धर्म र जाति विशेषलाई तारो बनाउने यस्ता खालका शब्दहरू छन् भने त्यो फिल्टर हुन्छन् आफसे आफ। गाली र सुझावै गर्नु परेको छ भने पनि त्यस्ता शब्दहरू नराखिकन गऱ्यो भने फिल्टर हुँदैन। हामी नेपाली गाली गर्नमा विश्व च्याम्पियन छौँ। कति बेला गाली निस्किन्छ बोल्ने मान्छेलाई पनि थाहा हुँदैन। त्यसैले यदि तपाईँले त्यस्ता शब्दहरू प्रयोग नगरिकन कमेन्ट गर्नुभएको छ भने त्यो कमेन्ट कहिले पनि फिल्टर हुँदैन, कहिले पनि मेटिँदैन। मैले इन्डिभिजुअल्ली गएर कसैको पनि कमेन्ट मेटाउँदिनँ। यदि कमेन्ट तपाईँको मेटिएको छ भने युट्युबको मोडरेसन सिस्टमले मेटाएको हो, मैले होइन। केही समय पछाडि मोडरेट भएका कमेन्टहरू आफसे आफ मेटिन्छन्। कुरा त्यति हो। तपाईँको एउटा एउटा कमेन्ट गएर कसले गाली गरेछ, कसले मेरो विरोध गरेछ भनेर मेटाउने फुर्सद मलाई छैन। अनि धेरै साथीहरूको अर्को पनि एउटा गुनासो छ, म्यासेज पठाएको पठाएको छु, जवाफ किन नफर्काउनु भएको, कल पनि नउठाउने, कस्तो ठुलो भएको तपाईँ भन्ने प्रश्न छ। अब हेर्नुहोस्, म हप्ताभरि फुल टाइम जब गर्छु। युट्युबको भिडियो बनाउने र यो पत्रकारितासँग सम्बन्धित काम गर्ने मेरो फुल टाइम जब होइन, मैले पार्ट टाइममा फुर्सदको बेलामा गर्ने हो। हप्ताभरि मलाई यो युट्युब र फेसबुक म्यानेज गर्ने फुर्सद हुँदैन, विकेन्डमा मात्र गर्ने हो यस्तो सबै काम मैले। अब दिनमै 100वटा भन्दा बढी म्यासेजहरू आउँछन्, 5-7वटा कलै आउँछन्। अझ ती यहाँ आएका म्यासेजहरू र कलहरू सबै उत्तर दिन थाल्ने, रिप्लाई गर्ने, उठाउने हो भने म जस्ता 20वटा 50वटा अर्को टङ्क दाल चाहिन्छ यो च्यानल चलाउनको लागि। त्यसैले मेरा लागि अहिले सबै म्यासेजहरूको उत्तर दिने र सबै कलहरू उठाउने फुर्सद छैन, सम्भव पनि छैन। मेरो समस्या बुझिदिनुहुन्छ भन्ने मलाई लागेको छ, माफ गरिदिनु होला। धेरै साथीहरूको अर्को जिज्ञासा छ, नेपाल कहिले आउनुहुन्छ? अनि धेरैले मलाई च्यालेन्ज पनि गरेको छ कि विदेशमा बसेर नेपालको बारेमा किन बोल्नुहुन्छ, नेपालै आएर गएर देखाउनुहोस् न। अब यही भिडियोमा माथि मैले घटनाहरू बताउँदाखेरि अघि बताइसकेँ, नेपाल आउने बित्तिकै एयरपोर्टबाटै समाउनको लागि भनेर तयारी भइसकेको छ। मलाई धम्की आएका छन्, त्यसरी देख्ने बित्तिकै गोली हान्छु भन्ने सम्मका मान्छेहरू आइसके। नेपालभित्रै भएको भए म जस्तै भिडियो बनाउने अरू युट्युबरहरूलाई सरकारले भट्टाभट्टी साइबर क्राइमको मुद्दा हालेर फ्रस्ट्रेट बनाइसकेको छ। उनीहरूले मसँग गफ गर्दाखेरि दाइ अब हामीले पनि देश छोड्नुपर्ने भयो, देशभित्रै बसेर यस्तो भिडियो बनाउन नसक्ने भयो भन्दैछन्। अब तपाईँ आफै भन्नुहोस्, म नेपाल आएर के गर्ने हो? त्यसै गरी फ्रस्ट्रेट भएर भिडियो बनाउन बन्द गरेर बस्ने हो? तपाईँ रेकमेन्ड गर्नुहुन्छ त्यो? अनि अरू धेरै साथीहरूको जिज्ञासा छ, समय कसरी म्यानेज गर्नुहुन्छ? बिहान उठेर 1 घन्टा जति आफ्नो लागि छुट्याउँछु, एक्सर्साइज गर्छु, योगा गर्छु, सरसफाइ गर्छु, त्यसको लागि मी टाइम। दिनभरि माइक्रोसफ्टको काममै व्यस्त हुन्छ, अरू केही गर्नै भ्याइँदैन। बेलुका खाना र परिवारसँगको केही समय अनि आफ्ना केही पर्सनल कामहरू गर्नको लागि छुट्टिन्छ। अर्थात् विक डेजमा केही पनि गर्न भ्याउँदिनँ मैले। यसो कहिलेकाहीँ फेसबुक हेर्छु अथवा एक्स हेर्छु, ट्विटर हेर्छु र त्यसमा भएका केही म्यासेजहरू रिप्लाई गर्छु, त्यति हो। युट्युब र सोसियल मिडियाको काम मैले गर्ने भनेको शनिबार र आइतबार मात्रै हो। त्यसैले पनि हप्तामा एउटा भन्दा बढी भिडियो ल्याउन मेरो लागि अहिले सम्भवै छैन, हप्तामा एउटा पनि ल्याउन सकिरहेको छैन। अर्को धेरैले सोधेको प्रश्न छ, तपाईँ कुन पार्टीको समर्थन गर्नुहुन्छ, तपाईँ कुन पार्टीको झोले हो? उत्तर यसको एकदमै सजिलो छ, धेरै पटक भनिसकेको छु मैले। म पनि तपाईँहरू जस्तै मान्छे हुँ, मेरो पनि कतै न कतै झुकाव हुनसक्छ, तर मेरो झुकाव मैले सकेसम्म मेरो कुनै पनि भिडियोमा नदेखियोस् भन्ने भरमग्दुर प्रयास गरेको छु। कुनै पार्टी अथवा कुनै व्यक्तिप्रति मेरो रिसिभी छैन, कुनै अर्गनाइजेसनप्रति मेरो रिसिभी छैन, उसले गरेको खराब कामप्रति मात्रै मेरो विमति हो। त्यही मान्छेले एकपटक राम्रो काम गर्छ भने त्यसको तारिफ गरेर भिडियो बनाइदिन्छु, अर्को पटक त्यही मान्छेले गलत काम गर्यो भने त्यसको विरोध गरेर भिडियो बनाउँछु। फेरि म मेरो सिद्धान्त मान्छेप्रति दुश्मनी लिने होइन, उसले गरेको खराब कामप्रति दुश्मनी लिने हो। केस बाई केस बेसिसमा जान्छु, कुनै पनि पार्टीको समर्थन गर्दिनँ, सबै पार्टीको समर्थन गर्छु, डिपेन्ड्स कुन केसमा हो। प्रश्न सोध्न र सुझाव दिन नछोड्नुहोला। केही गल्ती भयो मबाट भने सचेत गराउँदै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। तारिफ मात्रै गर्यो भने मान्छे बिग्रिन्छ, गलत दिशामा लाग्छ। मलाई क्रिटिकल कमेन्टहरू अथवा सुझाव अथवा यहाँनिर चाहिँ बिग्रियो यसमा सुधार गर्नुहोला भनेर मलाई भन्दै गर्नुहोला। गल्ती औँलाइदिएन भने मान्छे बिग्रिन्छ, त्यति कुरा याद गर्नुहोला। सपोर्ट गर्दै हुनुहुन्छ, कायम गर्नुहोला, अझै बढाउनुहोला। मैले मेरो ठाउँबाट गर्ने काम म गरि नै रहन्छु, छोड्ने छैन मैले। बाँकी अर्को भिडियोमा लिएर आउनेछु। आजलाई बिदा दिनुहोस्, भिडियो अलिकति लामो भयो त्यसको लागि क्षमा चाहन्छु। अहिलेलाई नमस्कार।